मर्निङ। आज चाहिँ हाम्रो डे 2 हो अनि आज चाहिँ हामी जाँदैछौँ एडिनबर्ग क्यासलतिर। होल डे हामी त्यतैतिर बिजी हुन्छौँ आज। एडिनबर्ग क्यासल, डिन भिलेज अनि अरू पनि के के ठाउँहरू छ हाम्रो जानुपर्ने, अनि त्योहरू जान्छौँ। हामी चाहिँ अलरेडी अनि अहिले टाइम करेन्टली is 10:42। हाम्रो चाहिँ 1 बजेदेखि 1:30 बजेसम्मको टिकट हो। त्यही भएर हामी चाहिँ योपालि चाहिँ आज चाहिँ चिल्ड मर्निङ अनि चिलसँग जाने भनेर। By the way, I forgot to show you guys हाम्रो ब्रेकफास्ट, सेम थिङ एज हिजो, फुल इङ्ग्लिस नै खाएको आज पनि हामीले। अनि त्यही हो, अब सबैजना बिस्तारै रेडी हुँदैछन्। बिस्तारै भन्दा I'm trying like make them hurry up, hurry up, किनभने म फर्स्ट रेडी हुने अब हामी दुईजना हो, सुजन दाई र म। अनि त्यसपछि डल्सहरू, बहिनीहरू, भेना ऊहरू रेडी। ऊ बहिनी त ओ my hurry up. Anyway, अब के हुन्छ कसो हुन्छ म सबै देखाउँछु। बाई बहिनी, गुड मर्निङ। कहाँ हो आज हाम्रो तयारी?
We off to Edinburgh Castle now. So let's see how it goes.
Okay, alright. कति बजे भनेको, कति बजे जाँदैछौँ, but yeah, it's okay. Nepali time, heavy Nepali time क्या। आज त ओभरै भएको हो कि यो नेपाली टाइम।
ट्याब्लेट बाँचिरहेको छ कि घरमा।
मैले यो ट्याब्लेट चाहिँ किन राख्नु रहेछ कुनी?
डाउनलोड गरौँ कि भनेको कि मुभी ए ल्याऊँ कि भनेको।
गाइजहरू, अब हामी निस्क्यो। Time currently is 11:36। 1देखि 1:30सम्मको टिकट हो। आज चाहिँ fingers cross it's not gonna rain, किनभने देखाउनु त रेनिङ त त्यस्तो देखाएको छैन के अरे है, तर let's just hope so. Anyway, अब हाम्रो दिउँसोभरि के हुन्छ म देखाउँछु। बाई। ल गाइजहरू, बाई।
ढोका लाग्छ।
ल गाइजहरू, हामी चाहिँ पार्किङ हिजोकै ठाउँमा गर्दैछौँ। म हिजोको यहाँ लेक मिस्ट भएको थियो कि मैले देखाउन, आज लेक देखाउँछु है।
यसो गरौँ।
Wow.
यसो गरौँ राजा, आज चाहिँ त्यो नखेलौँ है।
के नखेल्ने?
चाँडै त भोलि बिहान आऊँ कि तिमी र म।
हिजो हामी यहाँ थियौँ नि गाइजहरू, यही हाइक, यही चढ्नलाई हो क्या खास अर्थर सिटमा।
Let's go. यहाँको चार्दिन भरे के हो त? ओ, त्यो भ्यानिला पनि जाऊँ न ब्रेक्स।
कस्तो सेतो हेर न बुढो मेरो कफी।
कस्तो?
कस्तो राम्रो नि नराखेको है खानु।
कुन दोलामा पस्यो त नि त्यो टोइलेट पुग्यो क्या?
अलिकति हालिदेऊ नि तिम्रो कफी।
मेरो हो कि तिम्रो हो यो पनि?
कस्तो सेतो भयो मलाई त।
अनि हो।
हनी, you idiot, coffee हो।
के गरेको तैँले?
सेतो भयो कि।
तैँले यो खाएर भ्यान्छस् र ब्रेक्स?
के कफी मिठो लागेन? मेरो त लिटरली दुध मात्रै छ। तिमी एस्प्रेसोलाई कति पर्यो? It's coming भन्दै थियो। यो बहिनीको त हेर त कस्तो मजाले डाक हालिदिएको।
यो घुमाएपछि त्यस्तै हुन्छ।
दस हेर्नु त्यहाँ कलर।
ए, पोखला कपडा।
कलर हेर्नु बहिनीको।
बिस्कुट अहिले राखौँ है, अहिले खाँदैन होला नि, के खान्छ?
को?
बिस्कुटहरू राखौँ है।
उफ, एउटा फेरि मेरो बुढालाई मैले भने, बुढा फेरि मगाएँ। ओके, पारसलाई मगाएँ भन्न भने कि मैले, किनभने त्यो पुगेकै थिएन कि मलाई कस्तो सेतो भयो।
कसको लागि? म त भयो, म त त्यो भयो, बिहान पेट उस भयो जस्तो। ए, दाइ त अलिकति ल्याक्टो। तेरो यस्तो भयो कि यो कपहरू छ नि, धेरै खान अलिक गाह्रो भएको कि किनभने दुध धेरै हाल्दैन।
ओके।
म नि अब घर गएपछि
भेनिला भनेको।
कस्तो मेरो झोला।
ग्रिन टी खान, ग्रिन टी खाँदैन? ग्रिन टी त खान राम्रो हो नि भेना, बेलुका बेलुका है। डल्सले नि खान्न।
ए, सुन्देऊ न, सुन्देऊ मेरो राजाको कुरा यार।
के पादेको कुरा हो क्या?
होइन, 25 पाउन्डमा किनेको अरे झोला।
Wow, we are like 6 foot tall. है बु? ल, हामी चाहिँ क्यासल अगाडि आयो। टुरिस्ट। के रहेछ नि?
के हुने हो यस्तो पुरा प्यारासुट जस्तो हो।
अन्त नि
गीत लगाउनु न त। होइन, यहाँ के जस्तो छ नि, इभेन्ट हुन आँटे जस्तो छ कि त्यो बनाएको हो।
इभेन्ट त हुन लाग्यो भने तपाईँ आज त इभेन्ट ठुलो इभेन्ट छ नि।
अनि गीत गाउने हो आज?
गीत चाहिँ तपाईँ।
देखेन।
गाइस, हामी चाहिँ आइपुग्यौँ क्यासलतिर। अनि
आमा, ब्लगरहरू कमी छैन। पारस त ब्लगर।
हामी चारजना आइहाल्यो त।
पारस भाइ, के गरेको नि तिमीले?
दाइ, तपाईँहरू अगाडि।
हँ? के हो कि दुईजना एक अर्कालाई खिच्ने?
उकालो ओह्रालो त्यस्तोहरू रहेछ है। उकालो टोइलेट कोही जाने हो? जाम है।
यो चाहिँ सब आर्सनलहरू चाहिँ अब त्यति बेला भयो यो क्यासल बचाउनलाई।
के अरे?
देखेको हेर त।
के अरे
One one. I'm back, baby. Yeah, man. खुट्टा तान्दैमा
सुटुटु मेरो केटाहरू गुटुटुटु होइन,
लाग्छ कला कुटु कला कुटु भन्नु न।
मेरो केटाहरू गुटुटुटु।
जब्स तपाईँ त होइन, तपाईँ त त्यो होइन, तपाईँ त झोलामाथि जब्स, झोलामाथि जब्स, केटा झोलामाथि जब्स होला नि त।
होइन,
भेना त जब्स लिँदै हिँड्थ्यो अरे पोखरामा।
कहाँ हिँड्ने, कहाँ लिने?
यस्तो मान्छेले लिन्छ एउटा मलाई एउटा त्यो
राइट ह्यान्ड हो रे कि
एलजीको भयो भन्दैमा सबैजना त्यस्तो हुँदैन, कोही कलम लिएर हिँड्ने मान्छे पनि हुन्छ। म चाहिँ त्योमा पर्थेँ, कलम लिएर हिँड्थेँ होइन।
कलम। अनि के हुँदा नि फेल भइराख्ने, फेरि कलम लिएर हिँड्ने, फेरि फेल का फेल।
एउटा त्यो बटर नाइफ बोक्न त डराउने होला, एउटा त्यो बटर नाइफ बोक्न नि तपाईँले डराउँथ्यो होला। लक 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 फेरि
कलम लिएर हिँडेको नि फेल का फेल हुन्छ त फेरि केटो त।
यहाँ रहेछ नि त
उसले त चेन्ज हानिहाल्यो नि टपी, बुझ्नु होइन?
एकदम स्मुथ क्या फेरि, एकदम स्मुथ केटाहरू।
अर्काको हुने भए अहिले हो स्मुथ छ के।
गुटुटुटु मेरो केटाहरू बाइकमा भुटुटुटु। तर यही रफ्तारमा गएँ मैले।
त्यो नबोल है तिमी।
ल भाइ, नयाँ युकेको सिजनमा
Oh my god, एकदम मोडल।
हामी चाहिँ यस्तो यो उहरूमा छौँ, म्युजियमहरूमा।
कृष्ण है।
हेर्ने हो।
In times of peace, from the beginnings of soldiering as a profession in the 17th century to the present day. They have been collected to represent. These objects can tell us about the life of a person, from ordinary service personnel to the highest ranking officers, from
यस्तो खतरा छ त यार। अम्बो, खुकुरी पनि रहेछ खै, गोर्खा नाइफ, हाम्रो गोर्खाली खुकुरी। Oh my god, finally हामी निस्क्यो त्यो डन्जनबाट। अनि अब हामी निस्किँदैछौँ। मैले चाहिँ यहाँ भ्लग अपलोड गर्न खोजेको लिटरली 5 घन्टाभन्दा बढी भयो। Finally it's up for you guys to see. गर्मी।
ल यी यत्तिको मान्छे चाहिँ हुनुपर्छ। यता हेर त अरे। खै बहिनी, यता हेर त एकचोटि एकछिन है। ऊ ल।
भाइ, भ्लगिङ लाइफ कस्तो हुँदैछ? पारस बानिया।
म गरेर के अरे पारस बानिया। पारस त कता स्कटिस विस्की हो कि के खान्छु भनेर गएको थियो भाइ। जाम भनेको थियो, मैले जाऊ भनेर भनेको, फेरि अहिले त जान पर्ने रहेछ। यसो भिडियो खिच्दा हुन्थ्यो नि है। म त यहाँ लिटरली यस्तो गर्मी भएर है। अब हामी यहाँबाट डिन भिलेज भन्ने ठाउँमा जाने हो, किनभने अपेरेन्टली त्यहाँ फोटोहरू यस्तो राम्रो आउँछ अरे। त्यही भएर हामी चाहिँ डिन भिलेज जाँदैछौँ यहाँबाट। पारस आयो है। खायो खायो, कस्तो हुँदो रहेछ? के दिएको थियो र? बेलिज हो, गुलियो थियो, लाइक त्यो नर्मलवाला कि अलि फ्लेभरवाला? ए हो, त्यही हो गाइस। अनि जे होस्, हामी चाहिँ यता डुलिसक्यो है। मलाई र पारस फेरि कस्तो भने अब अरूको चाहिँ थाहा भएन, मलाई र पारसलाई चाहिँ खासै इन्ट्रेस्टेड छैन यो हिस्ट्री सिस्ट्रीमा, टु बी अनेस्ट। हामी फेरि त्यति साह्रो यो म्युजियम हिस्ट्रीहरू जाने मान्छे परेनौँ के हाम्रो ग्रुपबाट। अनि डल्सहरू भेनाहरू दाइ बहिनीहरूलाई चाहिँ इन्ट्रेस्ट छ क्या बिचरा, त्यही भएर उनीहरूको इन्ट्रेस्टलाई मात्रै हिँडेको हामी यहाँ। अनि इभन हिजोको त्यो म्युजियम हो कि के थियो हिजोको, त्यो 25 रुपियाँ जाने, वाउ, त्यो पनि पारस र म इन्ट्रेस्ट थिएन, तर सबैजनाले जाम भनेर गएको हो। त्यो चाहिँ 25 पाउन्ड पर पर्सन थियो कि, 50 रुपियाँ त त्यहीँ गयो। तर ठिकै थियो, रमाइलो। अब सबै अब ग्रुप निस्केपछि त्यस्तै हो है। अब चाहिँ हामी डिन भिलेज जान लाग्छौँ अनि कुर्दैछौँ डल्सहरूलाई, अब जान्छौँ। आज प्याकै छ यार एडिनब्रा यार क्यासल। मेरो पछाडिको ब्याकग्राउन्ड चाहिँ बब्बाल छ होइन। ओके गाइस, हामी अब निस्क्यो, आउन। हामी अब निस्क्यो यहाँ के अरे क्यासलबाट। हामी निस्क्यो क्यासलबाट किनभने हामी डिन्स भिलेज जानु छ, मैले अघि भनिसकेँ। एनिवे हामी चाहिँ अब निस्क्यो, डल्सहरू पनि भ्यायो होइन घुमेर। ल ओके राइट, ल अहिले एकछिनमा भेट्छु अब डिन्स भिलेज गएर। अक्षय कुमारले गर्छ रे बिरुवा, यसले नै हानेर मारिदिन्छु कि म त, छिटो गर्नु। ओइ अक्षय कुमार जस्तो रे शाहरुख खान।
के हो अभिषेक मगर?
जान, अझै टाढो छ कि आउँदैन कि तिनीहरू आउँदैन, तिनीहरूलाई नि जा भन्।
गाइस, हामी आइसक्रिम लिएर अब डिन भिलेज जाँदैछौँ। ढिलो भइसक्यो। ल, कम here. हामी आयौँ डिन्स भिलेज। अझै छ उतातिर।
सरी,
एयरबिएनबीहरू होला।
के भनेको अभिषेक मगर?
पारस बानिया सन्चै छ।
अभिषेक मगर, ओ छिटो छाताले राम्रोसँग ओढ्नु न नि, कहाँ पोतो फेरि जान्छ यार।
हुँदैन डार्क सर्कलहरू।
अँ, पोतो बढ्छ नि त फेरि बिचरा। होइन, हाम्रो अभिषेक दाईको चाहिँ एलर्जी छ स्किनमा, स्किन एलर्जी छ, त्यही भएर उसले चाहिँ छाता ओढ्नै पर्छ बिचरा।
पारस बानियाको उस ब्लग।
छिटोभन्दा छिटो सन्चो होस् मेरो दाई है। होइन, डार्क सर्कल के हो अरे?
पोतो रहेछ नि, पोतो के।
होइन, बिचरा एलर्जी भएछ, घामबाट एलर्जी रहेछ क्या।
सन एलर्जी छ भन्ने सकियो।
अँ, छ बिचरा।
भइहाल्यो त।
감사합니다. 감사합니다.
ए ल, 1 1 2 3।
आएको छैन है त, आएको होइन। Hi, my name is Dina and I'm in charge of
बोले है, ए पछाडि पछाडि बोले हडल्स।
ski गर्लहरू।
ल, 1 2 3।
Hi, my name is Dina.
अनि के हो?
That's it. केही छैन, म in charge.
I'm त भन्छ होइन र?
Hi, my name is D भन्ने बित्तिकै काटिदिने के।
ए
प्रेमसी आऊ, तिमी पनि छ।
कपाल मिलेन।
भएन।
My name is Pooja and I'm my husband Princess.
ओइ चुप लाग। ल।
Hello, my name is Princey and I'm in charge of.
यस्तो छ अरे। ऊ केही नै भन्नु पर्दैन, जस्ट हिँडौँ न, आउँछ।
छ्या।
फोटो खिच्छस् भन्छ कि
कसो कसो?
भयो।
अँ।
एकछिन नजानुको भेला। ल,
Sí.
वेट, अरू?
राजा।
ल भयो, छोडिदियो त्यसो।
दङ्ग परेर हेरेको त बुढीलाई किन हो?
किन भन्नु मेरो।
ए आम्मा, के अलिअलि अक्षय कुमार जस्तै देखेछ त यार।
म टन्नै खिचिदिन्छु।
होइन, ड्वेन जोन्सन जस्तो देखेछ त।
उसके
ड्वेन हो क्या के त?
हलिडेको अक्षय कुमार जस्तै देखेछ यार। Soldier is never off duty.
कस्तो मजाको सुदिङ प्लेस छ गाइजहरू। Like it's so nice and peaceful and calm. हेर्नु न यहाँ कस्तो राम्रो ठाउँ यार। यतिको सन प्रोटेक्सन चाहिँ हुनुपर्ने हुन्छ है। पारस त फेरि पुरै के अरे स्टिक सनस्क्रिन लगाएर हिँड्दैछ केटा। खै देखाउ त कुन ब्रान्डको हो? मलाई पठाएको सनस्क्रिन खै मिक्सुनको सनस्क्रिन लाउँदैछ केटोले। मलाई मिक्सुनले पिआरमा पठाएको दुईटा sunstick. Sir is enjoying. Well done Paras. अब चाहिँ हामी ब्याक जाँदैछौँ। अघि ओह्रालो झर्दा मजै भयो थियो, अब उकालो जाँदाखेरि अब सासै फुस्किने होला नि त। त्यही हो। खै
चस्मा पनि हेर्छु है। मैले यस्तै हो क्या सधैँ
खै त हेर न एकचोटि घाँटीतिर नि लाऊ अनि जुङ्गाभरि सेतै त पार्ने होइन होला नि त।
लाउँदिनँ, घाँटीमा चाहिँ टी सर्ट लगाएको
यहाँ यस्तो के अरे ऊ के ओ चुप लगाऊ न।
म वास्तवमा मात्रै हो।
यस्तो स्लोपिङ हिलबाट ब्याक आयौँ होइन।
एकछिनमा आइपुग्यो त फ्रेन्ड्स।
बोल्दा बोल्दै आएर हो क्या।
बोल्दा बोल्दा भएर हो क्या।
अघि जाने बेलामा हामीलाई टाइम लाग्थ्यो तल जान।
है, कसरी आउने भनेर सोचिरहेको थियो, अहिले चाहिँ बोल्दा बोल्दा थाहै पाएन।
अघि चाहिँ
अघि लिटरली नै हो, म मर्छु होला झर्ने बेलामा, म
टाइम लागेको थियो कि।
होइन, ओह्रालोमा झर्नु नि गाह्रै हो कि
चढ्ने बेलामा मर्छु होला जस्तो फिल भएको थियो क्या मलाई।
होइन भाइ?
जे होस् मजै भयो।
म त उकालोमा चढ्नुभन्दा
झन् गाह्रो
यहाँबाट
ओह्रालो झर्न गाह्रो हुन्छ।
ओह्रालो झर्न खुट्टा ब्यालेन्स हुँदैन नि।
हाम्रो कार पार्क पुग्न चाहिँ 1 घन्टा लाग्दो रहेछ रे कि हिँडेर।
अरू हुन्छ नि त्यो झ्याप झ्याप तल जाँदा निमा बढी
त्यही भएर हामी चाहिँ यहाँबाट बस लिँदैछौँ। अनि बस स्टपबाट चाहिँ 10 मिनट अवेर हिँडेर। सो हामी चाहिँ हिँड्दै बस स्टप जाँदैछौँ। अब यहाँ स्कटल्यान्डको बस पनि चढिदिउँ न होइन भेना? कता आउँछ मेरो भ्लगलाई नि बोल्नु, तपाईँ आफ्नो बुढीको भ्लगलाई मात्रै बोल्ने।
चढेको हुनसक्छ नि त्यो बस।
होइन, कति चढ्यो कति चढ्यो
अनि
भेनाको फेरि बाबा यतै स्कटल्यान्ड बस्नु भयो अरे क्या पहिला अङ्कल होइन?
बाबाले पनि चढेको हुनसक्छ, त्यही भएर बस त चढ्नै पर्छ।
हो। अनि मलाई त एकदमै स्पेसल फर्स्ट टाइम आएको भएर यो ठाउँ चाहिँ एकदम स्पेसलै छ।
अरू
एन्टी लाइट भएर अनुहारै देखेन
देखेछ हौ तपाईँको अनुहार पोतो लाग्यो अनुहार।
उस देखेको छैन है।
जिस्काएको क्या, अहिले पछि बोल्छु।
बोल्नु न, भन्नु छिटो, अघि के के भन्न लाग्यो भन्नु।
ल ल, अहिले यो डिन्स
कुरो कुरो बोल्नु के तपाईँ
भिलेजमा कस्तो भएछ अहिले हामीलाई?
आफै भनिदिनु न आन्सर। आन्सर हजुर आफै भनिदिनु।
अनि डिन्स भिलेजको भ्यूहरू
मलाई नि अलिकति स्पेसल लाग्यो डिन्स भिलेज, किनकि अभिषेक दाईको बाबा नि यहीँ बस्नु भएको पहिला, उहाँ पनि जानुभएको थियो होला डिन्स भिलेज।
भन, यहीँ स्कटल्यान्डमा त होइन नि त, स्कटल्यान्ड।
अनि अलिकति कुद पनि आयो,
कुछ पनि आएन होला है।
अनि आज बोलेको नि त नि बाबासँग धरी भाइ।
किनकि बाबा नि यो बाटो हिँड्नु भएको थियो होला।
अनि भाइ ओइ डुकाटी हिँड्थ्यो, यसरी अगाडि फर्काउने कसरी हो
ऊ त्यो 47 हो जाने सुजन,
113 हो।
कि 113?
कताबाट चढ्ने हो, यताबाट कि उताबाट?
त्यो चाहिँ अघि लेफ्टबाट आयो नि यता हामी यता, अनि राइट लिने हो कि यता।
मैले त बोल्न आएन। हो, त्योमा हानिन्छ तिमीले त, त्यो त प्राइभेटवाला डान्स मात्रै हो।
गर्नु न एकचोटि। ल यहीँ हो दाइ बस स्टप।
अलिकति अगाडि हो।
कति हिँडेको हो हामी आमा। ओके गाइस, हामीहरू बस चढ्यो, अब स्कटल्यान्डको बस फर्स्ट टाइम होइन त
कति स्टप भयो अरे सुजन?
दाइ? हामी कुन स्टपमा झर्ने हो सुजन दाइ? कुन स्टपमा झर्ने हो?
खै त त्यो त
बस त चढ्यो, कुन स्टपमा झर्ने थाहा छैन रे।
मलाई त्यो पठाएको कुन चाहिँ अरे हौली?
Holy, HOLY road, ROD road. कहाँ रे?
चारवटा है, पाँचवटा रहेछ नि, पाँचवटा पछि।
पाँचवटा stop, Carlton Terrace. Okay. Edinburgh Castle. हो, ल हामी चाहिँ यहाँ झर्ने रहेछ, थाहै छैन। Thank you. ओइ, हाम्रो केही त सामान त छोडेन होला नि है बु? पारस फेरि नन स्टप फोनमा दसको लागि फोटो ट्रान्सफर गर्दैछ फेरि। अहिलेबाट त होइन भाइ, बस चढेदेखिबाट ट्रान्सफर गरेको अहिलेसम्म सकेन भने चाहिँ कति धेरै रहेछ फोटो। My God. ग्रुपहरू अब म पठाउँछु छानेर। ल, मैले के भन्दै थिएँ भने नि, म के पहिला नै अब टिनेजर हुँदी बेलामा आएको थिएँ नि त यहाँ विथ फ्यामिली। अनि त्यो बेलामा चाहिँ कस्तो ऊ हुन्थ्यो कि लाइक अब भनौँ न, अब सोचे अर्कै थियो, ए कस्तो बोरिङ एडिनब्रा, कस्तो बोरिङ भन्थेँ क्या मैले। किनभने अब सबै बिल्डिङै बिल्डिङ है, म्युजियम स्युजियम खासै इन्ट्रेस्टिङ पनि थिएन नि त, इन्ट्रेस्टेड पनि थिइनँ नि त म सानैबाट। अनि अहिले पनि म्युजियम स्युजियम त इन्ट्रेस्टेड छैन, तर पनि लाइक के कस्तो राम्रो फोटो खिच्न नि कस्तो दामी ठाउँहरू क्या, सबै ठाउँहरू। प्लस अब हिजो, इभन हिजो पनि पानी पर्दाखेरि धरि कस्तो राम्रो देखेँ, कस्तो मजा आएको थियो क्या मलाई पानी पर्दाखेरि पनि। अनि अहिले त झन् ओ my God, यो वेदर त बबाल छ नि त, अनि झन् क्या रमाइलो लाग्यो के, एकदम रमाइलो लाग्यो। त्यही हो गाइजहरू, हामी बसबाट झऱ्यौँ। अब हामी चाहिँ जाँदैछौँ के अरे हाम्रो कार पार्कतिर। कार पार्क चाहिँ हामीबाट 10 मिनट वक। वक त कति हो कति, हिजो 15-16 हजार स्टेप हिँडेछौँ हिजो। आज अब कति हिँड्छौँ? आज चाहिँ हामी घर गएर खाना पकाउने विचार छैन, किनभने दाइले बिहानै, दाइले अस्ति हामी आउने दिनमा ऊ गेडागुडी भिजाउनु भएको थियो क्या, त्यो गेडागुडीको झोल बनाउनलाई। अनि आलुसँग बिहानै बसाल्ने बनाइसक्नु भयो दाइले। सो म घर गएर अब भात बसाल्छु, अनि त्यही गेडागुडीको झोलसँग खाने, अनि केएफसीबाट चिकन लिने भन्ने कुरा क्या हाम्रो चाहिँ, नपकाउने खाना। Let's just hope like हाम्रो त्यो हाफ एन आवरको टिकट चाहिँ काटे छैन, किनभने 5 बजेसम्म हाम्रो टिकट छ, अनि 5:30 बजेबाट चाहिँ फ्री हो के। त्यही भएर let's just hope so है। भरे टिकट राखेको रहेछ र वा डिभाइडेड बाई 3 हुन्छ फेरि।
हाँ सुजन।
प्रेन्सी सोध्न गइसक्यो, प्रब्लम छैन भन्छ क्या त्यहाँ।
कति हिँडेको हो त नि हामी, कति हिँडेको आमा। ल।
जवानी चढेछ भाइलाई।
फनी पोज गरौँ न, फनी पोज।
ल, फनी पोज पक्नु है। एकछिन है।
पोज गर अभिषेक।
एकछिन, एकछिन।
फनी पोज रे।
फनी पोज रे।
भइहाल्यो हाम्रो त यतै नै।
फनी पोज गरेर के अर्को भयो ओइ?
फोटो खिचौँ त अब बाबु, हेर उता।
ल। जादु।
जादु। ओम, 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 ओम।
तिमीहरू एउटै पोज गरेको त अनि। म चाहिँ चेन्ज गरेको। भिडियो हो के? बाई। Cut, cut, cut. ल, ओके गाइजहरू, हामीहरू चाहिँ थ्याङ्कफुली नो टिकट्स टाँसेको गाडीमा। अनि अब हामीहरू चाहिँ घर जाँदैछौँ, अनि on the way like I said KFC लिनेवाला छौँ। अनि अब त्यही हो, अब घर गएर देखाउँछु ल, बाई, किनभने enough vlogging for today. Bye. ल गाइजहरू, how was your day?
Very good.
You had fun, Bena?
Yes, of course, definitely.
What was the best part of the day for you?
Edinburgh Castle.
Sorry, what was that?
Edinburgh Castle. What? Why are you smiling, sister?
होइन, खास मैले त नेपालीमै भने पनि हुन्छ नि त, तर होइन, उसलाई त इङ्ग्लिसमै बोल्न पर्छ कि फेरि।
No, I'm in the England. So
I'm in the England रे।
I'm in Scotland, so I have to speak like people from here.
People from here, okay. बहिनी, तिम्रो आज दिनको फेभरेट पार्ट कुन थियो त?
Dean's Village.
Dean's Village, you love that, होइन? डल्सको कुन थियो डल्स आजको फेभरेट ठाउँ?
Photos.
हँ? एकोटोस?
त्यहाँ वाटरफल।
वाटरफल, ओके। पारस, तिम्रो? पारसको त प्रब्ली
पारसको पारस त भनिदेऊ न आफै, के आफै प्रब्ली भनेर भन्ने।
ल पारस, भन तिम्रो favourite.
You need to speak, yeah? Paras, come on.
सबै रमाइलो भयो, त्यो वाटरफलै राम्रो थियो होला।
ओके, दाजुरको के थियो राम्रो सबसे फेभरेट आजको दिनको हाइलाइट?
मलाई चाहिँ एडिनबर्ग क्यासल।
क्यासल मात्रै? जे होस्, म राम्रो लाग्यो तपाईँलाई?
हजुर।
Okay. Alright, there you go, folks. Bye. Guys, हामी घर आयो, क्याराभानमा आयो। अनि त्यसपछि हामी चाहिँ अब खानासाना मैले सिटी लाउँदैछु क्विकली म्याम। अनि त्यसपछि केएफसीको चिकनहरू लिएर आएको थियो नि त, त्यही भएर त्योहरू गर्दैछ। अनि सबैजना अब हात खुट्टा धुने, फ्रेसन अप हुने गर्दैछ। म पनि मेरो टर्न कुर्दैछु। अनि त्यही हो, अब मैले चाहिँ यो भ्लग चाहिँ I'm thinking of doing like two part. First day 1 र डे 2 एउटामा, डे 3 र डे 4 एउटामा गर्न ट्राई गर्नेछु। I think मैले त्यही गर्छु होला, डे 1 र डे 2, डे 3 र डे 4। त्यही भएर अब डे 2को भिडियो सक्यो। Thank you so much for watching. अब म लास्ट चाहिँ हामी खाने बेलाको भिडियो राख्छु। अरू त्यो राखेँ भने राखेँ, राखेन भने चाहिँ thank you so much for watching. अब अर्को भिडियोमा भेट्छु है त, bye. This is 20 chicken wings and 10 bargain bucket and
pass गरिदियो भनेको।
निकाल्नु नि एउटा। निकाल्नु न दिदी है, त्यति होला।
अट्नु पनि परेन बुढा।
कतिवटा खोर्सानी लिएर आएको त्यस्तो सबै खाने हो?